हेलो दोस्तों नमस्कार। अब म चाहिँ गइरहन्छु अब सब्जी बनाउन। सब्जीमा के के छ त्यो हेर्छु म। अब यतातिर उताबाट बाबुले टिभी हेरिरहन्छ, त्यही भएर टिभी आवाज आउँछ भनेर म यतातिर आएर भिडियो सुट गर्न लागेको साथी हो। अब यहाँ तरकारीमा के के छ भनेपछि अब हेर्नु होला त साथी हो के छ अगाडि अगाडि। अब सब्जीमा के छ भने साथी हो, यहाँ यति बोरा छ, यहाँ कटहर छ। यो अब सब्जीमा के के छ भने साथी हो, यता यो बोरा छ, अनि यतातिर यो कटहर छ। यो कटहर पनि बन्ने, कटहर त म बनेन, मलाई रुगा लागेछ, खोकी लागेछ, यो चोप हुन्छ, यसले नोक्सान गर्छ अलिअलि, त्यही भएर यसले नखानु पर्ला। यतातिर यो बोरा छ। अरू म फ्रिजमा हेर्छु साथी हो के छ भनेपछि अब फ्रिजमा यतातिर ए टमाटर, अनि यतातिर यो खरबुजा यता राखिदिन्छु। यता छ साथी हो, यो यता रहेछ, यहाँ पनि कटहरै रहेछ, अनि यहाँ रहेछ यो फर्सी रहेछ साथी हो। अब फर्सी त म खानेकुरा भएन साथी हो। अब बनाउँछु साथी हो, यहीँ बसेर बोरा केलाउँछु। बोरा केलाएपछि त्यहाँबाट बोराको तरकारी बनाउनु पर्ला। खुला चालु गर्दा मनिषा जात्रा गर्मी लाग्छ यहाँ अलि हावा। मोबाइल चाहिँ बाबुले अब टिभी हेरिरहन्छ, बाबु कम आवाज गर्छ, टिभीको आवाज आउँछ अहिले। एकदम गर्मी परेको छ साथी हो यहाँ त। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ कतिको कतिको बढेछ गर्मी, गर्मी परेको छ कि तपाईँहरूको यहाँ, या त फेरि पानी भइरहन्छ कि, कमेन्ट गरेर भन्नुहोला साथी हो। मलाई त एकदम सर्दी भएको छ, सर्दी भएर नआएको आज 6 दिन भएछ साथी हो मेरो भिडियो नआएको, किनभने आज मैले भिडियो खोलेर हेरेँ 6 दिन भएछ। अनि रोज प्रतिदिन र भिडियो छोडिदिउँला भन्छु। अब मलाई कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले के हुन्छ भए मलाई नजर लाग्यो भए के हो साथी हो, कहिले मेरो कन्डा दुख्छ, कहिले मेरो सरदर्द हुन्छ, कहिले मेरो रुगाखोकी लाग्छ, मलाई सन्चै हुन्न साथी हो। म केही काममा गरौँला, केही हुनर गरेर देखाउँला भनेर भन्छु, त मन बनाउँला भनेर अब पुरा नम्बरको महिनामा 27 नम्बरको मैले युट्युब च्यानल खोलेको साथी हो। अहिले 1 वर्ष भएर यता आइसक्यो। अब बनाउँला भनेर सोच्छु साथी हो, केही हुन पाउन्न, अब के गर्नु त, अब कहिले के हुन्छ कहिले के हुन्छ। बच्चाहरूले मलाई बनाइदियो, म अपलोड गरौँला भने बच्चाहरूले आन्नन्, भिडियोमा आउन चाहन्नन् अनि बनाउनन्। अब मलाई कहिले के हुन्छ कहिले के हुन्छ, एक त म काम गरिरहन्छु। अब एक त मेरो सन्चो नभए पनि किनभने साथी हो 2 दिनसम्म म अब अपरेसन गरेको 4 महिना भयो साथी। अब नुहाउने धुने, अब रोजाना काम त नुहाउने धुने, कपडा लत्ता धुने, अनि नुहाउने धुने, कपडा सुकाउने उठाउने, अनि घरको अलिअलि ड्रेसिङ गर्ने, अलिअलि जाला साला झार्ने तिन त गर्थेँ साथी हो। अनि अब म भारी झुक्न सक्ने थिएन, अपरेसनको टाँका दर्द गर्थ्यो, अनि बस्न राम्ररी सक्ने थिएन, त्यही भएर घरको तिनी घरमा सरसफाइहरू हुन पाएको थिएन। अब खाटको आफ्नो तिनी बेडको आफ्नो सिँगादानी हो तिनीहरू केही सारा फारा के गर्न सकेको थिएन। त्यही भएर त्यही 2 दिनसम्म म काममा खुबै भिरेँ साथी हो, खुब भिरेँ, खुबै भिरेँ। एक दिन सब यता सिँगादानीहरू सार्ने पोस्ने सबै गरेँ। एक दिन फेरि पर खाट आफ्नो दुईवटा डबल खाट छ साथी, त्यसको आफ्नै बच्चाहरू काम त भइगयो, जे पनि झोला झाम त हुन्छ, जे पनि ठरठाङ्रा हुन्छ, हुइँ लग्दै फाल्दै हुइँ लग्दै फाल्दै गर्ने झन् चार बोरा सबै कबारहरू सब कबारीहरू सब फाले साथी हो। त्यहाँदेखि फेरि यता किचनमा नि यहाँ पनि यो देख्नु थिएन, यहाँ पनि यहाँ किचनमा 2 बोरा भयो। अनि माथि त म चढ्न सक्दिनँ साथी हो। अनि मेरो टाका नामरे अझ भएको छैन। एक त मेरो कम्मर दुख्ने, अन्त म माथि टेबलमा चढेर माथि सफाइ गर्न सक्दिनँ, चढेँ भने पनि एकदम कम्मर दुख्छ। त्यही भएर अब यहाँ तल आफ्नो भए त मैले बसेर सफाइ गरेँ। अब माथि धेरै सफाइ भएको छैन, यहाँ तलभरि सफाइ भइसक्यो। उता घर पनि मैले बिचवाला रुममा पनि धेरै चेन्ज गरिसकेँ साथी हो। तिनी अलमारी तिनी सिँगादानो सब एकट्ठी गराएँ, अनि त्यो टिभीको टेबलहरू यता सारिदिएँ, अनि एउटातिर जग्गा बनाएँ साथी हो। भिडियो बनाउँला, कन्टिन्यू भिडियो बनाउँला भनेर त्यहाँ राम्रो जग्गा बनाएको थिएँ, खाली बनाएको थिएँ, म भिडियो बनाउनु पाइनँ, त्यही गरेँ। त्यही गरेँ फेरि एकाएक मलाई एकदम 4-5 दिनसम्म मलाई एकदम सरदर्द भयो। सरदर्द भयो फेरि अब भिडियो बनाउँला भनेर फेरि मेरो त फेरि एकाएक सर्दी जुकाम भयो साथी हो, एकदम सर्दी जुकाम, नाक बया भई काँसो लाए लाई हुन लायो। अन्त फेरि आज बिहान त्यो त्यहाँदेखिको एक खुराक 10-15 दिन पनि त्यस्तै भएको थियो। त्यो एक खुराक दबाई थियो, त्यो बिहान त्यही खाम, त्यो अलि त भएको छ अहिले। आज त साथी हो म त मेक्सीमा छु, आज मैले सलवार समिज पनि पेनेको छैन। अनि साडी झन् पेनी कुरै भएन, एकदम गर्मी छ। अब मेक्सी पेनेको छु। अब बोरा केलाउँदा केलाउँदै तपाईँहरूसित एकछिन कुराकानी गर्नु पर्यो भनेर साथी हो, के गर्ने, जात्रै जात्रै गर्मी छ यतातिर, बस्नु मान छैन। कुलरहरू पङ्खाहरू चलेर खल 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 पसिना आउँछ, एकदम हावा पनि चल्दैन। आज त अलिअलि हावा चलेको छ साथी हो, अनि 6 बजा लिएर 7 बजीसम्म अलिअलि हावा चलेको थियो बाहर कति दिनको बाद। त्यही पनि आज त फेरि अहिले एकछिन बन्द भएको छ, अहिले अलि चल्न खोजेको छ फेरि, अब चल्छ कि भन्ने आशा छ। अब कुलर पनि अब चालु गरौँ जा भनेर मनिषालाई भने, अब मनिषा गएपछि चालु गरौँ न। अब त्यो कुलरको पङ्खाको त्यो बुस हो के भन्ने त्यो खिया छ साथी हो, त्यही भएर त्यसलाई एकदम गएर पेचकसले घुम्नुपर्छ। राति 2-3 बार लाइट जान्छ साथी, यति घाम हुन्छ यति घाम हुन्छ, रातको 12-1 बजी आउँछ। अब भित्र बटन चलाउँदा बटनमा दबाएर हुन्न, कुइँ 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 गर्छ साथी हो। अब कुलर नचलाउँदै सुत्नु मान छैन गर्मीले। चलाउन जाने रातको 12 बजे 1 बजे बाहिर अब कुलरको ढक्कन खोलेर पेचकसले बल्ल घुम्नुपर्छ। अब कुलरको ऊ पङ्खाको त्यो बुस एकदम खिएर हो कि खराब भएर के हो, बार बार त्यस्तै भइरहन्छ। पोहोर पनि त्यस्तै भएको थियो बनाएको ठिक भएको थियो, फेरि अस्ति नै त्यस्तै चलाएको, फेरि अब एक वर्षसम्म चलेन, फेरि चलाउँदा त्यस्तै भएको थियो, फेरि बनाउनु लगायो, 2-4 दिन राम्रो चल्यो, फेरि उस्तै भएको छ। के गर्नु अब दसैँ लागेपछि अब 10 थोक हुन्छ भनेको यस्तै भएर साथी हो, के गर्नु। अब मलाई त समय लाग्छ कि साथी हो यो बोरा केलाउन। अब बिहानै नि बोरै खाम, अहिले नि बोरै खान्छु। अब सबभन्दा खानामा बिमारीमा यो बोरा हो, बोराहरू, सेबीहरू अनि मसुरको दाल अनि मुङको दाल, अरहरको दाल हो साथी बिमारीले खाने। किनभने सर्दी जुकामहरू तिनी ज्वरोहरू आएको बेलामा यिनी खाने नोक्सान गर्दैन। अनि कटहर त छ साथी हो, यो कटहरले पनि नोक्सान गर्छ, किनभने कटहरको दुध आउँछ, त्यो दुधले नोक्सान गर्छ। त्यही भएर म आज यो कटहर नबनाउने भनेको, भोलि पर्सितिर उ गऱ्यो भने सन्चो भयो भने बनाउनु पर्ला साथी हो। अब आज त खै यही बोरा बन्ने छ। अब बारमा जाने भए हुन्थ्यो भन्ने जस्तो लाग्छ साथी हो। अब बाबुको छुट्टी 1.5 महिना छुट्टी भइसक्यो। अब अलि नजिक भए त म माइततिर जान्थेँ, बाउआमा तल कोटा बेसी हुनुहुन्छ अरे। अब हुनुहुन्छ अरे भनेर म त अब मङ्सिरको पुस लाग्ने सङ्क्रान्ति आमाहरू पुस लाग्ने सङ्क्रान्ति हो कि मङ्सिरमा आमाहरू तल झर्नु भयो होला आमा र बुवा। तल गोठा अब गाई बाख्रा लगेर झार्नु भएको छ, जानु भएको छ। गोठो भने त कोही कहीँ साथीहरूले बुझ्नुहुन्न होला, हाम्रोतिर गोठो पनि भन्छन्, गोठालो पनि भन्छन्, अनि बेसी पनि भन्छन्। अब बेसी जानु भएको छ, बेसी गोठालो भने त सबैले बुझ्नु होला। अब एक एक कुनामा कुनामा जहाँ भी हामी सबै हामी छौँ, हाम्रो देशवासीहरूले सबैले जान्नु होला। अब जानुभएको छ अरे उहाँ एकदम हावा चल्छ, उहाँ त केही कुलर पङ्खाको जरुरी पर्दैन, के गर्नु। अहिले नजिक भए त मलाई बाबु लडेर गइहाल्थेँ, बाबु म जान्थ्यौँ। अरू बाबु म मात्रै जान पनि सक्दैनौँ, किनभने अब यहाँबाट यति टाढा जानुपर्छ, अब यता भारतबाट जाने भने त टाढै जानुपर्छ। यता म भर्खर अपरेसन गरेँ मान्छे, म भारी पनि उठाउनु सक्दिनँ। के भएन मलाई कम्मरको प्रब्लम साथी हो, कम्मरको प्रब्लम अब भएर मात्रै त भएन, डाक्टरले मना गरे भनेर मात्रै भएन। डाक्टरले मना गरे त के हुन्थ्यो र, आफूले सक्दा रे अब आफूले उचाल्दा सकिन्न, दुख्छ। अब आधा घन्टा उभियो भने त दुख्छ। अब यो मेरो भिडियो हेर्ने भने त कोही त नाटक गरेको छ भनेर भन्नु होला साथी हो। अब अरूले त कसले भन्ला साथी हो, यहाँ देशीहरू पनि छ, देशीहरूले मेरो सब्सक्राइब गरेको छ मलाई हेर्नलाई, त्यहीले भनेछ साथी हो, तिनीहरूले भनेछ। तिनीहरूले अब टाइटलको अब बोल्नेको टाइटललाई बनाइकन अब हिन्दी भाषामा लगाएर तिनीहरूले सबै बुझ्छ साथी हो। अब मैले त नराम्रो चिज त केही गरेको छैन साथी हो। बस आफूले घरमा खाना बनाएको अनि खाना खाएको मात्र भिडियो अपलोड गर्छु। त्यो पनि मान्छेले हाँस्छ के भिडियो बनाउँछ, भिडियो बनाउँछ, भिडियो बनाउने, भिडियो बनाउने।
अब कहिले कहिले म चस्मा लगाएर भिडियो बनाएको थिएँ पोहोर एक दुई फेरा, बिमार भएको बेला नु अब बनाएको नि चस्मा लगाइ लगाइ भिडियो बनाउँछ, चस्मा लगाइ लगाइ भनेर भन्थे सबै कुरा गरेर गफा इसारा गरेर भन्थे। अब पक्कै त भन्न सक्दिनँ। अब जब म सोसल मिडियामा आइसकेँ त अब म त बनाउँछु साथी हो, कि म नआए हुन्थ्यो, आउँछु त बनाउँछु। अब म 1.5 वर्षको सोसल मिडियामा आएको छु, चाहे मैले 4वटा भिडियो त अपलोड गरेको छु, चाहे 2टा अपलोड गरेको छु भने अब म सोसल मिडियामा त आइसकेँ, दुनियाँले त मलाई देखेकै छ। अब म कोही अब त्यही भएर त मैले यहाँ यो बनाइरहन्छु, तैँले हात धोएर त्यहाँनिर गर्छु, जा साबुन लगाएर हात धो जा,
भूख लागेछ मम्मी। अरे मैले कल कॉलेज जाना तो बहुत सारा फाइल लिखना मन है।
जा हात नम्बर साबुन लगाएर हात धोइस है। त्यो कुलरको त त्यस्तो जङ त्यस्तो खै लागेको त छ नि, त्यो खैले स्पेसन हुन्छ क्या फेरि, साबुन लगाएर नम्बर धो स्पेसन हर त्यहाँ फेरि यो यसलाई धोएर र पानी चालु गर त, यसलाई धोइकन यसलाई पखाल्ने, अन्त पखाल छल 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 पखालेर यो नपखालेको हो, यो पखालेपछि चर्र भटाएर यसमा अलिकति अदुवा हाल्ने, अनि एउटा हाँ
अदुवा छैन, अदुवा छैन,
अदुवा छैन, अदुवा नभएपछि उसो यसमा जिरा राखिदिने, अनि सानो एउटा टमाटर राखिदिने, म चाहिँ हाल्दिनँ फेरि यसमा।
नै केही छैन, सब खतम।
अन्त पिठो मुछेर न ल कौलो रोटी बनाएर खाने। अब खानाको मुबाङ ल्याउने भन्छु साथी हो, ल्याउनु त भन्छु, अब के गर्नु, अब मैले न भात धेरै भात खान्छु, न मैले चिल्लो चाप्लो खाने, न मैले कचौरी पचौरी अब पानीपुरी खाने। अब मलाई पानीपुरीहरू तिनी चिल्लो चाप्लोहरू अचारहरू तिनी अरू के भन्छन् त्यही अचारहरू तिनी पुरीहरू कचौरीहरू तिनी गोलो पानीपुरीहरू अनि पकौडाहरू जलेबीहरू केही खानु बनेन साथी हो। अब म खाए पनि बिमार भइरहेको छु, त्यही भएर अब मुबाङको खाना ल्याउनु अब के को लागि ल्याउनु त साथी हो। अब त्यही भएरै यो साथी हो, त्यही भएरै यो साथी हो, मैले खानाको मुबाङ नल्याउने, त्यही भएर मैले पोहोर बनाउँदा बाज खालि खानाको रेसिपी लिउँला भनेर भनेको थिएँ। अब रेसिपी अब कहिलेकाहीँ त मैले बनाएँ पनि, अब बनाउँछ र ऊ गर्छु ऊ हुन्न, ऊ गर्छु हुन्छ, कहिले घरमा के हुन्छ, कहिले के हुन्छ, कहिले को बिमार हुन्छ, कहिले को बिमार हुन्छ, कहिले आफै बिमार होइन्छ, त्यही भएर बनाउन नपाउने थियो साथी हो। अब हेर्नुहोस् न साथी हो, अब मैले यति तपाईँहरूसँग गफा मार्दा मार्दै अब मेरो यो पनि अब यो भइसक्यो। अब यसलाई मैले झोलामा राखिदिन्छु कुरा फाल्नेमा, अनि कुखुराको दानीमा जान्छ। अनि यसमा अब तरकारी धुने,
बेन 10 वाला तरीका नहीं है।
अब तरकारी धोएपछि अब मनिषाले तरकारी लगाउँछ, रोटी बनाउँछ। अब मैले त यो हेर्नुहोस् त साथी हो, अब मैले काटपिट गरेर रेडी भइसक्यो। अब म तरकारी त बनाउनु जान्न, मलाई धेरै सन्चो छैन। अब मेरो यो काटपिट गरिने मेरो काम हो। अब यो मेरो मनिषा छोरीले बनाउनु जान्छ, अनि दो चारवटा रोटी बनाउँछ। अब ज्यादा खाना भने हामीले खान नभोगेर अब एक डेढ माना पिठो मुछ्ने, अनि यही सब्जी तरर भटार्ने, त्यहाँदेखि खाने। अब यो त बाबु र मलाई होला, र अरूले अनि यिनीहरूले अब कटहर बनाएर खाने पनि खान्छन्, अरू खाने पनि खान्छन्। अब कटहरमा अब दुध आउँछ, अब मलाई नोक्सान गर्छ भनेर नबनाएको साथी हो। अब मलाई र यो बाबुहरू पनि हुन्छ सादा खाना। अब सानो टमाटर अनि जिरा राखिदिएर एकदम राम्रो बन्छ, एकदम सादा एकदम सिम्पल खाना खान्छु साथी हो। अब तब सब भोले बाबाको कृपासित अब म यतिको भएको छु साथी हो। अब भोले बाबाको कृपासित म यतिको भएको छु। अपरेसन एकदम ठुलो रोग थियो साथी हो, रोगको अपरेसन भी गरिसकेँ। अपरेसन भी गरिसकेर 2 महिना रेसेस बेड रेसेस भनेको थियो डाक्टरले, अनि त्यो पनि गरिसकेँ। अब हल्का फुल्का काम त गरेँ, अब नुहाउनु धुने तिनी अब यता कपडा लत्ता तिनी त गरेँ भने भारी चिज उठाइन साथी हो, सबै छोरीले गरेँ, मेरो छोरीले। अब 4 महिना पछि बल्ल पर आफ्नो कामकाज गर्न थालेछु साथी हो मैले। अब हल्का फुल्का तिनी खानापिना बन्ने अनि कपडा लत्ता धुने नुहाउनु धुने तिनी त गर्थेँ अनि भारी चिज गर्ने थिएन। भारी चिज अझै मैले उठाएको छैन धेरै, अलि त उठाउँछु भने धेरै उठाएको छैन। भिडियो पनि लाइक सब्सक्राइब कमेन्ट गर्नुहोला, अरू मलाई पनि अगाडि बढ्नु होला साथी हो। मलाई पनि आशा छ कि तपाईँहरूले अगाडि बढ्नुहुन्छ, मेरो पनि 1000 सब्सक्राइब पुरा गर्नुहुन्छ, यही आशा छ साथी हो। ल है त साथी हो, बाई बाई।